यदि कम्पनीको रकममा मैले गरेको हस्ताक्षरमा कहीँ कतै सहभागी चाहिँ म चाहिँ त्यसमा चाहिँ संलग्न भएको आधारमा मैले केही त्यसको चाहिँ आरोप खेप्नुपर्छ भने म तयार छु भन्दै गरेको अवस्थामा सरकारले सहकारीको रकम नै अपचलन गरेको हिसाबमा मुद्दा दायर गरेको छ र त्यो रकम म दोषी त छैन, तर अहिलेलाई त्यो रकम म धरौटी राखेर जुन हिसाबको रकममा मलाई भागीदार बनाइदिन खोजिएको छ त्यो रकम धरौटी राखेर म बाहिर बसेर मुद्दा लड्छु भन्ने हिसाबमा उहाँले रकम धरौटी राख्न खोज्नु भएको हो। उहाँले आरोप स्वीकार गरेको होइन, आरोप त म स्वीकार गर्दिनँ किनभने म त्यसमा दोषी नै छैन, तर यसरी मुद्दा लगाइसके पछाडि मलाई यत्रो चाहिँ एउटा परिवर्तनको नेतृत्व गर्न खोजेको एउटा अभियानको नेतृत्वकर्ताको हिसाबले मैले गर्नुपर्ने कामहरू धेरै छन्, म बाहिर बसेर मुद्दा लड्छु र त्यसको लागि जति रकम अपचलनमा आरोप लगाएको कारणले जति रकम अपचलनको आरोप मलाई लगाइएको छ, भोलि छिनोफानो हुँदाखेरि त्यो रकम मैले फिर्ता लिन्छु, आजको मितिमा त्यो रकम म धरौटी राखेर बाहिर बसेर मुद्दा लड्छु भनेर उहाँले चाहिँ जुन एउटा अपिल गर्नुभएको हो त्यसलाई अहिले अरू दलहरूले, विपक्षी दलहरूले चाहिँ यो आरोप स्वीकार गरिसक्यो, त्यो कारणले त पैसा बुझायो भन्ने हिसाबमा चाहिँ यसरी अपव्याख्या गरेर खेल्ने काम गरिएको छ। यो सबै साथीहरूले राम्रोसँग बुझेर यो कुरालाई चाहिँ ग्राउन्ड लेभलसम्म बुझाउन आवश्यक पनि छ। पार्टी सभापतिज्यूलाई जुन हिसाबको प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइयो, जुन आरोप लगाइएको छ, त्यो आरोपमा प्रथम चरणमा चाहिँ मुद्दा मार्फत त्यो आरोपबाट यो म निर्दोष छु, यसमा कुनै गलत छैन, मैले कुनै गलत कार्य गरेको छैन भनेर चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख भएको कुरा छ कि संसदीय छानबिन समितिले स्पष्ट रूपमा सहकारीको रकम सहकारीबाट झिक्नमा या चाहिँ सिधै अपचलन गर्नमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने चिज स्पष्ट किटान भएको छ। र त्यो किटान हुँदै गर्दाखेरि पनि चाहिँ सरकारले चाहिँ झुटा मुद्दा त्यो गोर्खा मिडियामा गएको रकमलाई चाहिँ आधार बनाएर अनि त्यसैमा तपाईँ चाहिँ सिग्नेचर गरेको कारणले भन्ने हिसाबमा जुन मुद्दा लगाइएको छ, कुनै पनि कम्पनीको चेकमा हस्ताक्षर गर्ने व्यक्ति त्यो कम्पनीको रकम अपचलनमा संलग्न हुने भन्ने कुनै पनि प्रमाण हुँदैन। मात्रै के हो भने प्रतिनिधिले हस्ताक्षर गर्ने हो, नत्र त सबै ठुला नेताहरू उम्किन्थे, चेकमा हस्ताक्षर गर्ने को चाहिँ त्यो लेखापाल मात्रै चाहिँ जेल जानु पर्थ्यो नि त। त्यो कारणले गर्दाखेरि लेखापाल जो चेकमा आदेशको कारणले हस्ताक्षर गर्छ त्यो कम्पनीको रकममा त्यो लेखापाल या हस्ताक्षर गर्ने व्यक्ति प्रतिनिधि मात्रै हुने भएको कारणले गर्दाखेरि त्यसको जिम्मेवार हुनु पर्दैन। तथापि।
त्यसले सहजै सत्ता छोडेका कम उदाहरणहरू छन्, एकदमै कम उदाहरणहरू छन्। हस्तिनापुरको लडाईँ कृष्णको बेलामा पनि कौरवहरूले सजिलै छोडेको त होइन, कृष्णकै उपस्थिति हुँदा त सहजै छोडिएको होइन। अस्ति पार्टी सभापतिले कृष्ण जन्माष्टमीको दिन भन्नुभयो, अब कृष्ण नजन्मेला तर हरेक व्यक्ति अन्यायको विरुद्ध लड्ने कृष्ण बन्नुपर्छ भनेर पार्टी सभापतिले भन्नुभयो। आज हामी त्यो ठाउँमा छौँ र आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई हेर्दै गर्दा, मैले यो डायसबाट यहाँहरूलाई हेर्दै गर्दा अथवा देशैभरिबाट हामीसँग जोडिएका व्यक्तिहरूलाई हेर्दै गर्दाखेरि मैले कृष्ण देख्ने प्रयास गरिराखेको छु, जो षड्यन्त्रका पर्दामा लुकेका हरेक षड्यन्त्रलाई उजागर गर्दै सत्य र न्यायको पक्षमा लड्नेवाला छ। यो अवसरवादीहरूको, हामीलाई कहिले कहिले अवसरवादीहरूको झुन्ड पनि भन्ने गरिन्छ। मेरो आग्रह, हामी अवसरवादीका झुन्डहरू होइनौँ। हामीसँग हरेक व्यक्तिसँग व्यक्तिगत रूपमा प्रशस्त सम्भावनाहरू भएका व्यक्तिहरू हौँ। आफ्ना आफ्नै पेसा छ, आफ्नै व्यवसाय छ, आफ्नै संस्थाहरू, आफ्नै सङ्गठनहरू, आफ्नै कम्पनीहरू चलाएका व्यक्तिहरूको यो समूह हो। हाम्रो भन्दा एक अगाडिका पुस्ताले राजनीतिमा जीवन समर्पण गरे, त्यो समर्पणले देशलाई नयाँ बाटोमा लग्छ होला भन्ने उहाँहरूको पनि आशा थियो, हाम्रो पनि आशा थियो। तर समर्पण मात्रैले त पुग्दो रहेनछ, निष्ठा चाहिँदो रहेछ, त्याग मात्रैले नपुग्ने रहेछ। पदमा पुगिसकेपछि कार्यान्वयन गर्ने क्षमता पनि चाहिँदो रहेछ। त्यो क्षमता भएका व्यक्तिहरूलाई निर्वाचित गरियो भने हामीले त्यति बेला जान्नेलाई छान्ने, म त अझै पनि त्यो पक्षमा अझै पनि छु, जान्नेलाई छान्ने भनेको के भने पदमा पुग्दा जुन पदमा छ त्यो पार्टीको पदमा होस् अथवा देशको पदमा होस्, पुग्दाखेरि बाचा गरिएका कुराहरू पुरा गर्न सक्ने क्षमता ल्याकत राख्ने व्यक्तिहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको के मात्रै हो भने निष्ठाले मात्रै भएन, आचरण र क्षमता सहितको नेतृत्व अब चाहियो। त्यो नेतृत्व हामीले, मलाई लाग्छ हामी जहाँ परीक्षित हुन पाएका छौँ, परीक्षित हुन पाएको ठाउँमा हामीले त्यसलाई पुष्टि गर्ने आधारहरू पनि दिएका छौँ। र अब थप जटिलतातर्फ हामी जाँदैछौँ। जो ढङ्गको घेराबन्दी बिच 79को जस्तो सजिलो हाम्रो लागि धेरै रिलेटिभली सजिलो चुनाव थियो, 84 हाम्रो लागि सजिलो चुनाव हुनेवाला छैन। त्यो गाह्रो बिच, यो घेराबन्दीको बिचमा पनि परीक्षित भएर जनताको समर्थन लिएर त्यो जननिर्वाचित हुनुपर्ने अत्यन्त गाह्रो बाटोमा हामी जाँदैछौँ। र आज हामीले वडा अथवा पालिका अथवा जिल्ला अथवा प्रदेश र केन्द्रसम्मको निर्वाचित गर्ने नेतृत्व त्यसैको आधारमा गर्नुपर्नेछ। मलाई गर्व छ, म आफै टोखाको वासी हो, टोखा 10 को बासिन्दा हो। आज यहाँको नेतृत्वले गरे जुन पछिल्लो 2.5 वर्षमा उहाँहरूको जुन क्रियाकलाप रह्यो त्यसले एउटा टोखावासीको रूपमा मैले पनि गर्व गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ र आज सायद उहाँहरूको कामको कारणले नै होला यहाँहरूले सर्वसम्मत रूपमा निर्वाचित गर्दै हुनुहुन्छ। तर निर्वाचित आज हुनु मात्रै सबभन्दा ठुलो सफलता होइन। आजदेखि अब औपचारिक रूपमा टोखाको नेतृत्वलाई एकदमै ठुलो चुनौती सुरु हुँदैछ। त्यो चुनौती के भने अबको 18 महिना जतिमा, 18देखि 20 महिनाको बिचमा स्थानीय सरकारको चुनाव हुन्छ। त्यो चुनाव हुँदै गर्दाखेरि जननिर्वाचित प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी वाहक व्यक्तिले यो टोखाको नगरको नेतृत्व गर्छ कि गर्दैन, र त्योभन्दा अगाडि चुनावमा जाँदै गर्दाखेरि के बाचा लिएर हामी चुनावमा जान्छौँ त? हामी घन्टीका समर्थक हौँ, हामी राम्रो गर्छौँ भनेर मात्रै भन्छौँ कि टोखाको हरेक विषयमा हाम्रा शिक्षामा, स्वास्थ्यमा, कृषिमा, उद्यमशीलतामा, युवामा, महिलामा हाम्रो एजेन्डाहरू यी हुन्, हाम्रो ब्लु प्रिन्ट यही हो। हामी नगर प्रमुख रूपमा हाम्रो पार्टीको उम्मेदवारलाई जिताउनु भयो भने पहिलो दिन हामीले गर्ने निर्णय यो हुनेछ, 100 दिनमा हामी यो अचिभ गर्नेछौँ, 6 महिनामा हाम्रो अचिभमेन्ट यो हुनेछ, 1 वर्षमा यो हुन्छ, 3 वर्षमा यो हुन्छ र 5 वर्षमा यो हुन्छ भनेर भन्न सक्ने गरेर हामी गएनौँ भने हामीलाई कसैले भोट हाल्दैन। यति चाहिँ ढुक्क भए हुन्छ। घन्टी मात्रै भनेको कारणले यो महानगरसँग जोडिएको अत्यन्त यो शिक्षित मानिसहरू भएको टोखाले घन्टीको कारणले मात्रै भोट हाल्दैन। त्यो यदि हामी त्यो अपेक्षा गऱ्यौँ भने यहाँका मतदाताप्रति हामीले अन्याय गरेको हुनेछ, उहाँहरूको क्षमतालाई हामीले नबुझेको हुनेछ। र अबदेखि आजदेखि निर्वाचित हुने साथीहरूलाई मेरो विशेष आग्रह, अब हामी चुनावको तयारीमा जानुपर्छ। हस्ताक्षर अभियानलाई घर घरमा जोडौँ र हिउँद लागेपछि हामीले मतदाता सङ्कलनको अभियानमा जाउँ। काठमाडौँमा अरू जिल्ला अरू निर्वाचन क्षेत्र हेरी जम्मा एक तिहाई जनसङ्ख्याको एक तिहाई मान्छे मात्रै मतदाता छन्। 30 वर्षभन्दा कम उमेर समूहका मेरै सम्पर्कमा भएका धेरै युवाहरू मतदाता रेजिस्ट्रेसन उहाँहरूको नामावली नै छैन। हिउँद पछिको एक वर्ष टोखा नगरपालिकाले घर घरमा गएर मतदाता नामावली सङ्कलनको अभियानमा हामीले सुरु गर्नुपर्नेछ। यो अत्यन्त अहिलेसम्म हामीले जे गर्यौँ राजनीतिक अभियानहरू थिए, अब हामी निर्वाचनमुखी अभियान लिएर अगाडि बढ्नुपर्नेछ। यो अत्यन्त जटिल परिस्थितिमा हामी अगाडि बढ्नुपर्नेछ। त्यो जटिलतालाई चिर्न सक्ने नेतृत्वले एउटा ऊर्जा पाओस्। आजको कार्यक्रमले त्यो ऊर्जा स्वाभाविक रूपमा दिएको छ, तर त्यसलाई निरन्तरता दिन सक्ने नेतृत्वले, यो समूहले, मेरो आशा पछिल्लो कालखण्डमा उहाँहरूको काम हेर्दै गर्दा म स्वाभाविक रूपमा त्यो कुराको अब आशा पनि गर्छु। तर मेरो अपेक्षा पनि यहाँहरूसँग के हो भने अब हामीले निर्वाचनलाई नै दृष्टि गरेर अबका अभियानहरू सञ्चालन गर्नुपर्नेछ। यो नगरको बासिन्दाको हिसाबले स्वाभाविक रूपमा मेरो साथ, समर्थन र सहयोग मेरो जहाँ आवश्यकता पर्छ यहाँहरूसँग हुने नै छ। मैले जहाँ यहाँहरूलाई सहयोग गर्नुपर्छ मेरो सहयोग यो समितिलाई रहनेछ। आज निर्वाचित हुने नगर समिति र हामीले जिल्ला, प्रदेश र महाधिवेशनमा पठाउने प्रतिनिधिहरू आज जो निर्वाचित हुँदै हुनुहुन्छ उहाँहरूले सक्षम नेतृत्व निर्वाचन गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने हुनेछ भन्ने अपेक्षासहित अब आज निर्वाचित सम्पूर्णमा मेरो विशेष शुभकामना। जय घन्टी।
पार्टीले यसरी व्यवस्थापन गरेको हुन्छ कि त्यसमा भित्र कुनै दरारहरू आउँदैन, चिराहरू आउँदैन, नेतृत्वमा कुनै चाहिँ गुट उपगुट हुनु हुँदैन, त्यसलाई हामी त्यसरी मिलाएर लिएर जाने, निर्माण गर्ने एउटा ग्रोथ म्यानेजमेन्टको फर्मुलामा काम गरिरहेका छौँ। त्यो दोस्रो अर्जुन दृष्टि भयो भने तेस्रो अर्जुन दृष्टि यतिले मात्रै त पार्टी त बन्ला तर देश बन्दैन। त्यो कारणले गर्दाखेरि राष्ट्रिय समृद्धिको नीति, कार्यक्रम र त्यसलाई पुरा गर्ने सङ्कल्प पार्टीले तेस्रो अर्जुन दृष्टिको रूपमा लिएको छ। राष्ट्रिय समृद्धिको नीति, कार्यक्रम र त्यसलाई पुरा गर्ने सङ्कल्प कुनै एउटा ठुलो किताबमा राष्ट्रिय समृद्धिको नीति कार्यक्रम मात्रै लेखेर हुँदो रहेनछ, त्यसलाई कार्यान्वयन गर्ने सङ्कल्प सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसलाई पुरा गर्ने सङ्कल्प अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका हरेक सदस्य, हरेक नेतृत्वले त्यसलाई पुरा गर्ने सङ्कल्प लिनुपर्छ। अघि म एकैछिन बाहिर निस्किँदाखेरि, म वासरुम जाँदै गर्दाखेरि चाहिँ केही चाहिँ यो विभागका साथीहरूको गुनासो थियो, होइन यो विभागहरूले हामीले काम गर्न सकेनौँ, लौ न के गर्ने होला भन्ने कुरा थियो। त्यो विभाग हरेकको कार्यक्षेत्र तोकिएको छ, त्यो कार्यक्षेत्रमा के काम गर्नुपर्छ भन्ने कृपया त्यो विभागका साथीहरू बसेर त्यसमा थोरै गृह कार्य गर्नुभयो भने त्यो काम सुरु गर्न सकिन्छ। हाम्रो पालिकामा पनि चाहिँ 30-31वटा विभागहरू गठन गर्ने चाहिँ क्षेत्राधिकार छ। मैले टोखा सभापतिज्यूलाई केही अगाडि सोधेको थिएँ, कतिवटा विभाग गठन गर्नुभयो भनेर, होइन यो अधिवेशन पछाडि गर्ने कि भन्ने हिसाबको कुरा थियो। भोलिदेखि कृपया यो विभागहरू गठनमा लाग्नुहोला। यहाँ काम गर्छु भनेर हात उठाउनुभएका साथीहरू सम्पूर्णलाई काम दिएर पठाउनुहोला र टोखाको समृद्धिको लागि ती साथीहरूको योगदान आवश्यक पनि छ। र त्यो यदि हामीले त्यसो गर्न सक्यौँ भने यहाँ टोखामा मैले हाम्रा प्रारम्भिक उम्मेदवार बाहेक अरू उम्मेदवारहरू भइराख्ने मैले देख्दिनँ। त्यो एउटा दिनको परिकल्पना हामी गरिराखेका छौँ। यो तीनवटा अर्जुन दृष्टिमा हामीले असाध्यै महत्त्वपूर्ण रूपमा काम गरिराखेका छौँ। यसलाई हामीले ब्लू प्रिन्टको एउटा खाकाको रूपमा पनि लिइराखेका छौँ। यो तह तहमा हुने रहेछ। एउटा चाहिँ समग्र राष्ट्रिय नीति कार्यक्रमको कुरा हुन्छ, अर्को मन्त्रालयगत पुनर्संरचना सुधारको कुराहरू हुन्छ, अर्को तहगत चाहिँ समृद्धिका खाकाहरू हामीले कोर्नुपर्ने हुन्छ। तहगत रूपमा हुन्छ, एउटै खाकाले सारा देशमा काम गर्न सक्ने हुँदो रहेनछ। अन्यथा त हामीले चाहिँ फेरि यो विश्वविद्यालयमा विभिन्न विषयहरू किन पढाइ गर्नु पर्थ्यो र त्यो विभिन्न तहगत रूपमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसमा एउटा महत्त्वपूर्ण कुरा छ। र अहिले चाहिँ उठेको एउटा महत्त्वपूर्ण कुरामा म सम्बोधन गर्न चाहन्छु। मैले त्यसमा चाहिँ अनुरोध गरेँ, यो उठेको कुरा थियो। र अर्को कुरा चाहिँ अहिले पार्टी प्रवेशमा चाहिँ एकदम ठुलो लहर आएको छ। मैले अहिले तीनवटा अर्जुन दृष्टि कुरा गरेँ। अहिले पार्टी निर्माणमा पार्टीमा आस्था राख्नेहरूको सङ्ख्या सँगसँगै पार्टीमा प्रवेश गर्छु होइन, पार्टीमा चाहिँ आउनु पर्यो, मेरो व्यवस्थापन गर्नु पर्यो, हाम्रो नेताहरूको व्यवस्थापन गर्नु पर्यो भन्ने कुराहरू एकदमै ठुलो सङ्ख्यामा आएको छ। पार्टी केन्द्रले के अस्योर गराउन चाहन्छ भने चाहिँ पार्टीमा आउने भन्दैमा चाहिँ आफ्नो विगत वा चाहिँ ब्याकग्राउन्ड क्लिन नभएका अरू पार्टीका नेताहरूलाई पार्टीमा लिएर आउने कुनै पनि प्रावधान छैन। हामी त्यो रोक्छौँ। स्पष्ट रूपमा आफ्नो पृष्ठभूमिहरू कसैको पनि क्लिन छैन भने हामीले चेक जाँच गर्ने एउटा मेकानिजम पनि बनाएका छौँ। त्यो क्लिन छैन भने हामी त्यस्ता कुराहरूलाई रोक्छौँ। त्यसमा यहाँहरू निर्धक्क हुनुभयो हुन्छ। र अन्तमा हामीले यो पालिका समिति बनाउँदै गरेको यो पालिकाको समृद्धिको लागि हो। यो पालिकाको समृद्धिको नेतृत्व गर्नको लागि चाहिँ पालिका समिति बनाउन खोजेको हो। यो बिचमा हुने यहाँ हुने चाहिँ सम्पूर्ण तपाईँको चाहिँ एउटा खबरदारी गर्नुपर्ने कुराहरू, छाया सरकारको गतिविधिका कुराहरू, पार्टीमा जोडिन चाहने नेताका कुराहरूदेखि लिएर यसको वृद्धि व्यवस्थापन र यो पालिकाको चाहिँ एउटा समृद्धिको खाका कोर्नुपर्ने भोलिको जिम्मेवारी यो पालिका समितिलाई हुन्छ। र यो पालिका समितिले चाहिँ त्यो कार्य राम्रोसँग गर्न सकोस्, राम्रोसँग आफ्नो कार्य सम्पादन गर्न सकोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु। र पार्टीको अपेक्षा गरेको चाहिँ एउटा डेलिभरी दिन सक्ने समिति बन्न सकोस्, त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु।